नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। हामी यस बेला उपस्थित भइसकेका छौँ कार्यक्रम जीवन मन्त्रको साथमा। म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व एस्ट्रोराज। यहाँले भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा विगतको बिहानी चाहिँ आजको बिहानी पनि कुराकानी गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा हामीसँग जिज्ञासा राख्न सक्नुहुनेछ। यस कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1 बजेको बीचमा हेर्न सक्नुहुनेछ भने यदि तपाईँ युकेमा हुनुहुन्छ भने नेपाली टेलिभिजन युके मार्फत पनि युकेको बिहानको 7 बजे तपाईँले हेर्न सक्नुहुनेछ। आफ्नो भविष्यप्रति विभिन्न कुरामा जिज्ञासा यहाँहरूले पक्कै पनि राख्न सक्नुहुनेछ। भविष्यप्रति विभिन्न कुरामा चिन्तित हुनुहुन्छ भने प्रत्यक्ष रूपमा आफ्नो जिज्ञासा सुनाउन सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ, समस्याको समाधान तपाईँले खोज्न सक्नुहुनेछ। एस्ट्रोराजजीलाई कार्यक्रम अवधि बाहेक छुट्टै भेट्न चाहनुहुन्छ, डाइरेक्ट भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने अफिसियल नम्बर रहेको छ 9851234549। यदि तपाईँलाई भाइबर मार्फत पनि जिज्ञासा हामीलाई पठाउन चाहनुहुन्छ भने नम्बर रहेको छ 9808872114मा। विदेशमा रहनुहुने विशेष दर्शक महानुभावहरूले हामीलाई सम्झन सक्नुहुनेछ। जिमेल मार्फत पनि हामीलाई जिज्ञासा पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो आइडी रहेको छ astroraaj1@gmail.com। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajमा। वेबसाइटमा पनि सर्च गर्न सक्नुहुनेछ। वेबसाइट रहेको छ www.astrologerraj। पक्कै पनि यहाँहरूले विभिन्न कुरा त्यसबाट पनि जान्न सक्नुहुनेछ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते, म झापाबाट बोलेको, झापाबाट।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ? झापादेखि। यहाँको शुभ नाम?
मेरो टिका कार्की हो।
सीताजी आरामै हुनुहुन्छ?
आरामै छु, वर्षौँ महिनै कुरेर बल्ल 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 आज टिप्यो।
निकै समय प्रयास गर्नुभयो होइन, फोन लगाउनु भयो।
हजुर, धेरै महिनै वर्षै भयो।
हजुर, प्रतीक्षाको फल पक्कै पनि मिठो हुन्छ है।
अब के भन्नुभयो होला।
हजुर सीताजी, आज कसको बारेमा?
मेरो छोरीको बारेमा।
यहाँको छोरीको जन्ममिति?
2048 साल असोज 7 गते बिहानको 6 बजे, हजुर 6:15
हजुर, असोज 7 गते बिहानको 6 बजे 6:15मा। झापा नै हो,
झापा होइन, यसको ताप्लेजुङ।
ताप्लेजुङ। अहिले बोल्दै हुनुहुन्छ झापादेखि होइन?
हजुर, म मेरो घर झापा।
सीताजी, यहाँको छोरीको जन्ममिति 2048 साल असोज 7 गते बिहानको 6 बजेर 15 मिनट जाँदा जन्म समय भने जन्मेको स्थान भने ताप्लेजुङ। अहिले बोल्दै हुनुहुन्छ झापादेखि। छोरीप्रति जिज्ञासा के के छन् अब एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ यहाँले।
हवस् हवस्।
हेलो,
हजुर प्रणाम गुरुजी।
प्रणाम प्रणाम।
हजुर, म झापाबाट धेरै वर्ष महिनौदेखिको कोसिस गर्दा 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 आज कताबाट भएर भगवान्ले मलाई हजुरसँग भेट भएर बोल्न पाउन पायो।
तपाईँले धन्यवाद धन्यवाद, यस्तो कुराहरू भन्नुभएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्छ तपाईँलाई जीवन मन्त्र प्रोग्राम?
एकदम राम्रो लाग्छ। म टिभी हेरिरहेको छु अहिले। टिभीलाई मैले अफ गरेर हजुरसँग धेरै यो छोरी ज्वाइँको बारेमा व्यावहारिक र वैवाहिक जीवन के कस्तो छ, अब अहिले गडबड भइरहेको छ, त्यसले गर्दाखेरि हजुरलाई मैले सबै थोक हजुरले बोलेको कुराहरू म सुनिरहन्छु। त्यही भएर मलाई एकदम भइरहेको छ पिर टेन्सन छोरी र ज्वाइँको बारेमा।
पक्कै पनि टेन्सन नलिनुहोस्, ग्रह स्थितिको खेलहरू हो यो।
हजुर,
छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि चाहिँ मीन राशि, राशि स्वामी बृहस्पति,
होइन मिन त होइन त, कुम्भ राशि हो त। हजुर हजुर
कुम्भ राशि। 6 गते 7 महिना 2048 साल बिहानको 6 बजेर 15 मिनट भन्नुभएको होइन?
हजुर हजुर
म फेरि रिपिट गर्छु, 6 गते 7 महिना 2048 साल बिहानको 6 बजेर 15 मिनट, जन्मस्थान चाहिँ जन्मेको ठाउँ
हजुर, ताप्लेजुङ हो।
चाहिँ ताप्लेजुङ।
हजुर,
यसअनुसार छोरीको राशि मीन राशि आउँछ, कुम्भ राशि आउँदैन।
होइन 2048 साल असोज 7 गते,
2048 साल असोज 7 गते, असोज 7 गते, हजुर, यसअनुसार कुम्भ राशि आउँछ, यसअनुसार कुम्भ राशि आउँछ।
7 गते। ए हो त।
जिज्ञासा के छ छोरीको बारेमा?
छोरीको बारेमा अब अहिले ज्वाइँ छोरीबाट छुटराम भएर छोरी यता झापा आएर बसिरहेकी छिन्, के कस्तो उनीहरूको भविष्यवाणी के कस्तो हुन्छ, मेलमिलाप हुन्छ कि हुँदैन, बा यस्तो केही हुन्छ कि भनेर
चिन्ता लिइराख्नु भएको छ। पक्कै पनि छोरी ज्वाइँको बारेमा चिन्ता लिनु स्वाभाविक पनि हो। त्यसमाथि अब छोरी नै ज्वाइँलाई छोडेर आइसकेपछि त झनै नै चिन्ता चाहिँ बढ्ने नै भयो, यो सही कुरा हो।
बढिराखेको छ। के कारणले यस्तो भएको, कहिलेसम्म भएको गुरु?
हुन्छ, तपाईँको जिज्ञासा हामीले सुनिसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हवस्।
हजुर, सीता कार्कीजी हुनुहुन्थ्यो, उहाँले झापाबाट आफ्नो आफ्नो छोरीको बारेमा चाहिँ उहाँले भन्नुभएको थियो। उहाँको छोरीको जन्ममिति दिए अनुसार उहाँको छोरीको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ शतभिषा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर सावड आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। उहाँको छोरीको जन्म चाहिँ आइतबारको दिन भएको छ। आइतबारको दिन शुद्ध भोजन खुवाउनु भयो भने छोरीको लागि छोरीको एनर्जी चाहिँ केही हदसम्म राम्रो भएर जानेछ। कुरो चाहिँ मेन चाहिँ तपाईँको चाहिँ छोरीले ज्वाइँलाई छोडेर आउनुभयो, के कति कारणले आउनुभयो, कुन ग्रहले यस्तो गरेको, यस्तो किसिमको चिन्ता तपाईँलाई परिरहेको छ। यो स्वाभाविक चिन्ता हो, यो सबैलाई पर्ने नै हो। के कारणले यस्तो भएको वास्तवमा हुन्छ के भने म उहाँको कुण्डली पढ्न गइरहेको छु। छोरीको कुण्डली चाहिँ नि कन्या लग्न, लग्नेश बुध आफ्नो स्थानबाट, लग्नेश बुध आफ्नो स्थानबाट द्वादश स्थानमा गएर सिंहको घरमा विराजमान छन्। द्वादश स्थानमा गएर सिंहको घरमा विराजमान छन् र त्यहीँ बसेको बृहस्पति, त्यहीँ बसेको बृहस्पति, बुध त्यहीँ बसेको छ। सिंहको घरमा बुध र बृहस्पति विराजमान छन्। सिंहको घरमा बुध र बुधको घरमा सूर्य, स्थान परिवर्तन विपरीत राजयोग पनि परेको छ र छोरी माङ्गलिक पनि छ। छोरी माङ्गलिक पनि छ। सबभन्दा पहिले त हेर्नुहोस्, क्वेसनहरूले नै एन्सर दिइराखेको छ। तपाईँले सोध्नु भएको जुन जिज्ञासा छ त्यो जिज्ञासाले नै यसको चाहिँ नि एन्सर आइरहेको छ, यसको उत्तर आइरहेको छ। भनेको तात्पर्य के हो भने ज्योतिष शास्त्रलाई हामीले किन मान्नुपर्ने बाध्य हुन्छ भने, किनभने ज्योतिष शास्त्रमा कतिपय चिजहरू, कतिपय कुराहरू एक्ज्याक्ट तपाईँको क्वेसन अनुसारको पनि ठ्याक्क एन्सर भइरहेको हुन्छ। तपाईँले भर्खरै क्वेसन के गर्नुभयो भने छोरीले चाहिँ नि ज्वाइँलाई छोडेर आउनुभयो, उहाँहरूको बिचमा वाद विवाद भयो या चाहिँ डिभोर्ससम्म कुरा पुग्ने कुराहरू भयो। यसको कारण के हो भने लग्नमा बसेको दुईवटा अग्नि तत्त्व ग्रह मङ्गल माङ्गलिक हुनुभयो र सूर्य पनि त्यहीँ विराजमान छन्। मङ्गल माङ्गलिक हुनुभयो र सूर्य पनि त्यहीँ विराजमान छन्। दुईवटा अग्नि तत्त्वले सप्तम भाव भनेको पति स्थानको भयो, पति स्थानको स्वामी पनि बृहस्पति आफ्नो स्थानबाट षष्ठम स्थान र लग्नबाट द्वादश स्थानमा गएर विराजमान भयो भने त यो घटनाक्रम त घट्नै भयो नि। किनभने जन्मजात नै उहाँ माङ्गलिक हुनुभयो र अग्नि तत्त्व दुईटा ग्रह गएर लग्नमा विराजमान भयो र माङ्गलिक योग परे र सप्तम स्थानको स्वामी पनि गएर आफ्नो स्थानबाट षष्ठम स्थान र लग्नबाट द्वादश स्थानमा गएर भनेपछि एनर्जी चाहिने सप्तम स्थानको जुन पति स्थानको जुन एनर्जी छ त्यो केही हदसम्म मिलेन। यो वाद विवादको कुराहरू निस्क्यो। अग्नि तत्त्वले बडीमा कुनै पनि चिजको भाइब्रेसन एकदमै अग्नि फायर एनर्जी फायर एलिमेन्ट धेरै नै मात्रामा बढाइदियो छोरीलाई पनि, र द्वादश स्थानमा बनाएको तात्पर्य छोरी पनि कम नै ज्वाइँ पनि कम नै। एउटा क्वेसन गर्यो, सेकेन्ड क्वेसन आइहाल्ने, रिस छोड्दै नछोड्ने के कुरो भइहाल्ने, कुरो निस्किहाल्ने, कुरा कुराको दुःख, कुरा कुराको दुःख। यो कुरा धेरै बढ्यो भने काम मात्र नभयो भने, कुराले मात्र कुरो अगाडि बढ्यो भने केही पनि हुँदैन। त्यसमाथि अग्नि तत्त्व एलिमेन्ट्सले गर्दाखेरि अरू कुराहरू बिग्रेर जाने, वाद विवाद भएर जाने। आजकल त कोही पनि अन्डरस्ट्यान्डिङ नै गर्न चाहँदैन। अन्डरस्ट्यान्डिङ त गर्नु पर्यो नि। अन्डरस्ट्यान्डिङ भनेको त सेक्रिफाइस हो। सेक्रिफाइस गरेन भने कहाँ कुरो मिल्छ त? एउटा मान्छे एक ठाउँबाट जन्मेर आएको हुन्छ, अर्को मान्छे अर्को ठाउँबाट जन्मेर आएको हुन्छ, उहाँहरूको दुइटैको 5 एलिमेन्ट्स नै मिल्नुपर्छ भन्ने जरुरी कहाँ छ र? यो त सेक्रिफाइस गरेर हिँड्नु पर्यो र ग्रहले पनि साथ दिनु पर्यो। ग्रह खराब छ भने त्यसको ट्रिटमेन्ट गरेर अगाडि बढ्नु पर्यो। त्यस कारणले मङ्गल र सूर्य, बृहस्पति र बुध यो चारवटा ग्रहको सबभन्दा पहिले ट्रिटमेन्ट गर्नुपर्ने, तपाईँको छोरीलाई यसको उपायहरू गर्नुपर्ने जरुरी देखियो। यसको लागि आइतबार, मङ्गलबार, बुधबार र बिहिबार यो 4 दिन शुद्ध भोजन गर्ने र 4 दिनको बीज मन्त्र, आइतबारको सूर्यको बीज मन्त्र, बुधबार मङ्गलबारको गणेशको बीज मन्त्र, मङ्गलको बीज मन्त्र, गणेशको आराधना गर्ने, बुधबारको बुधको बीज मन्त्र र बृहस्पतिबार बृहस्पति देवीको आराधना गर्ने, विष्णुको आराधना गर्ने, गणेशको आराधना गर्ने र सूर्यको आराधना गर्ने। यो त गर्नु पर्यो। यो गर्दिन म हुँदैन भनेपछि मान्छे आफ्नो बानी, हाम्रो स्वरूप, हाम्रो शरीर, हामीले बोल्ने तरिका, हामीले गर्ने कुरा, यो सम्पूर्ण कुरा ज्योतिषशास्त्र हो। प्रत्येक कुरामा, किनभने हाम्रो दुश्मनै हुन्छ भन्ने जरुरी छैन, हाम्रो दोस्त नै हुनुपर्ने भनेर जरुरी छैन। यो सम्पूर्ण कुरा हाम्रो बडीमा भएको एनर्जी भाइबले गर्दाखेरि नै यो चिजहरू भएको। त्यसकारण त स्वरूप भनेको रुबरु छ, एक आपसमा हेर्ने देख्ने कुराहरू हुन् ज्योतिषशास्त्र त। जस्तो कुरा एनर्जी भाइब हुन्छ त्यो अनुसार हामी बोलिरहेको हुन्छौँ, त्यो अनुसार हाम्रो बोलीको कारणले धेरै चिजहरू बनिरहेको हुन्छ। कोही मित्र बन्छ, कोही शत्रु बन्छ। त्यस कारणले यस कुराहरूमा सप्तम भावको मालिक चाहिँ एनर्जी चाहिँ धेरै नै कमजोर र माङ्गलिक योग परेको कारणले गर्दाखेरि विशेष गरी मङ्गलबारको दिन गणेशको आराधना गर्नुपर्ने जरुरी देखियो। हनुमान या गणेशको यत्रो मूर्ति ल्याएर पित्तल या तामाको तपाईँको छोरीलाई सिन्दुर अर्पण गरेर पूजा पाठ गराउन लगाउनु भयो भने यो तपाईँले भन्नुभएको समस्याबाट केही हदसम्म राम्रो भएर जाने योग चाहिँ देखिन्छ। अहिले दशा चाहिँ अहिले छोरीको दशा चाहिँ अहिले उहाँको चलिरहेको छ। छोरीको दशा चाहिँ बृहस्पतिकै महादशा चलिरहेछ। सप्तम भावको कारक बनाएको तात्पर्य पति स्थानकै स्वामीको महादशा चलिरहेछ। बृहस्पतिको पनि पूजा पाठ गराएर अगाडि बढाइदिनुहोस्, किनभने 2075 साल 2 महिना 10 गतेसम्म अवस्था राम्रो छैन। त्यस कारणले गर्दाखेरि बृहस्पतिको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्। त्यसपछि शनि आउँछ। शनि आइसकेपछि केही हदसम्म राम्रो भएर जाने देखिन्छ, किनभने पञ्चम स्थानमा शनि सग्रही भएर बसेको छ, विराजमान भएको छ। बुद्धि ढिलै खुले भने पनि राम्रैसँग अगाडि बढ्ने योग चाहिँ देखिएको छ। तपाईँले चिन्ता लिनु पनि विशेष छैन। यो चिजहरू, यो ट्रिटमेन्टहरू गराएर अगाडि बढाउनुहोस्। आउने दिन समेत तपाईँको छोरीको लागि राम्रो भएर जाने देखिन्छ। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर उहाँको लागि चाहिँ 8 भयो, लकी कलर कालो भयो, लकी बार उहाँको लागि चाहिँ शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र सीता कार्कीजी, झापादेखि आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोरीको समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। केही जिज्ञासा बाँकी जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा हुनुहुन्छ। नमस्ते।
नमस्कार,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बर्दघाटदेखि पूजन सुवेदी।
पूजनजी, आरामै हुनुहुन्छ?
हजुर एकदम।
आज कसको बारेमा?
आज मेरै बारे।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2055 जेठ 22।
2 महिना 22 गते। जन्म समय कति बजे होला?
5:45 बिहानको 5:45।
5:45 जाँदा होइन?
हजुर।
जन्मेको ठाउँ? जन्मेको ठाउँ
बुटोल।
बुटोल। अहिले बोल्दै हुनुहुन्छ कुन ठाउँदेखि?
बर्दघाटै हो।
बुटोलदेखि नै हो?
बर्दघाट।
बर्दघाट कुन जिल्ला?
हजुर।
हेलो पूजनजी, यहाँको जन्ममिति 2055 साल 2 महिना 22 गते 5:45 जाँदा बिहानको समय भने जन्मेको ठाउँ भने बुटोल।
हेलो। हजुर।
अहिले बोल्दै हुनुहुन्छ। यहाँले आफूप्रति जिज्ञासा राख्न चाहनुभएको छ। यहाँको जिज्ञासा के के छन् एस्ट्रोराजसँग राख्न सक्नेछ।
हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कन्या राशि हो।
हजुर।
कन्या राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा मेरो पढाइको बारेमा अनि हेल्थ अनि कन्सन्ट्रेसन पावर बढाउने।
पढाइको बारेमा, हेल्थको बारेमा आजकल अलिअलि तपाईँले ध्यान दिन छोड्नु भएको छ पढाइमा, हो?
हजुर।
पक्कै पनि हो, ध्यान दिन छोडिराख्नु भएको छ।
हजुर।
कुनै बेला पढ्न मन लाग्छ, कुनै बेला होइन, पढाइ गरेर केही पनि हुँदैन, पढ्दाखेरि पनि पढाइमा ध्यान नदिएर अर्कै ठाउँमा ध्यान हुन्छ, यस्ता भइरहेको छ तपाईँलाई?
हजुर।
भइरहेको छ। तपाईँको जिज्ञासा यति हो?
हजुर, म एस्ट्रोनोमी पढ्न खोज्ने इच्छा राखेको, के हुन्छ?
एस्ट्रोलोजी कि एस्ट्रोनोमी?
एस्ट्रोनोमी।
एस्ट्रोनोमी पढ्न खोज्दै हुनुहुन्छ, भेरी गुड।
हजुर।
त्यसकारण यस सम्बन्धी के हुन्छ, कुन ग्रहले तपाईँलाई काम गर्छ गर्दैन, पढाइमा कन्सन्ट्रेसन कसरी अगाडि बढाउने, यस्ता किसिमको जिज्ञासा छ होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। उहाँ पूजनजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएछ। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ कन्या राशि। राशि स्वामी बुध, नक्षत्र चाहिँ हस्त नक्षत्र, नक्षत्र स्वामी चन्द्र, नाम चाहिँ ठवडाएको छ, गण चाहिँ देवगण छ। उहाँको जन्म चाहिँ शुक्रबारको दिन भएको छ। शुक्रबारको दिन शुद्ध भोजन खाने चाहिँ बानी लगाउनु होला। तपाईँको क्वेसनहरू चाहिँ मेन क्वेसन चाहिँ एस्ट्रोनोमी पढ्ने मेरो सोच छ र मेरो पढाइमा कन्सन्ट्रेसन छैन, यो विशेष दुईवटा क्वेसन तपाईँको थियो। हेर तपाईँको लग्नले के भनिदिइराखेको छ, कस्तो किसिमको तपाईँको लग्न छ हेर्न गइरहेको छु। लग्न छैन तपाईँको वृष लग्न। लग्ने शुक्र आफ्नो स्थानबाट द्वादश स्थानमा गएर शनिसँग नीच विराजमान भएको छ। शनि नीचको छ र शुक्र त्यहीँ विराजमान भएको छन्। सबभन्दा पहिले त तपाईँको के भयो भने जुन तपाईँले क्वेसन गर्दै हुनुहुन्छ मन नै लाग्दैन, मन लागोस् पनि कसरी? लग्नेश द्वादश स्थानमा गएर विराजमान भएको छन्, शनि नीचसँग विराजमान भएको छ। तपाईँको शनिको अवस्था, तपाईँको त्यस ठाउँमा शनिको अवस्था धेरै नै कमजोर भएर गयो, किनभने एउटा क्षीण ग्रहसँग गएर त्यहाँनिर राम्रै चिज पनि गएर बस्यो भने उसको प्रभाव चाहिँ केही न केही रूपले भइहाल्छ। नराम्रो व्यक्तिसँग जति नै राम्रो गएर व्यक्ति बस्यो भने पनि उसको कुनै न कुनै भाइब्रेसन, कुनै न कुनै कुराहरूले राम्रो व्यक्तिलाई पनि कहिलेकाहीँ चाहिँ घबराहट भइदिन्छ। त्यस कारणले गर्दाखेरि शनिको लागि तपाईँले शनिबारको दिन शुद्ध भोजन खानु पर्यो, तपाईँले त्यति बेला भेजिटेरियन खाना खानु पर्यो, तपाईँले शनिको बीज मन्त्र जाप गर्नु पर्यो, शनिको पूजा अर्चना गर्नु पर्यो, तपाईँले शनिको पाठ गर्नु पर्यो। त्यो गर्नाले तपाईँको शनिको लेभलको एनर्जी चाहिँ नि तपाईँको बडीमा राम्रो भएर जान्छ। तपाईँले यो गर्ने बानी लगाउनु भयो भने पूजनजी पक्कै पनि तपाईँको कन्सन्ट्रेसन पनि केही हदसम्म राम्रो भएर जान्छ। लग्नमा बसेको मङ्गल, सूर्य र बुध माङ्गलिक योग पनि परेको छ। सूर्य बुध पनि त्यहीँ छ। सूर्य बुध बुध आदित्य राजयोग बनाएर गएको छ। निडर किसिमको मान्छे हुनुहुन्छ, ढिट किसिमको मान्छे हुनुहुन्छ, जुन ठानिहाल्नुहुन्छ म त्यो जिद्दी लिएरै छाड्छु भन्ने सोच पनि तपाईँको भइहाल्छ। कहिलेकाहीँ जिद्दी राम्रै हुन्छ, कहिलेकाहीँ जिद्दी राम्रो हुँदैन। माङ्गलिक योग चाहिँ तपाईँलाई परेको छ। अलिकति मङ्गलको प्रभाव, मङ्गलको एनर्जी तपाईँको बडीमा धेरै नै भयो, धेरै नै उत्तेजित हुनुभयो। त्यसकारणले मङ्गलको जुन एनर्जी अलिकति ब्याड एनर्जी लग्नमा बसेको मङ्गललाई त्यति राम्रो माङ्गलिक योग भएको कारणले गर्दाखेरि त्यति राम्रो चाहिँ मानिएको हुँदैन। शिरमा चोट लाग्ने समस्याहरू, यस्ता किसिमको समस्याहरू पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र हनुमान चालिसा पाठ गर्नुहोस्। अहिलेदेखि नै यो बानी लगाउनु भयो भने आउने दिनचर्यामा तपाईँले हनुमान चालिसा पुरा रटिहाल्नुहुन्छ। रटिसकेपछि तपाईँलाई पाठ चाहिँ जति बेला पनि भन्न सक्नुहुन्छ। त्यस कारणले यो योगबाट तपाईँ बच्न पनि सक्नुहुन्छ। पञ्चम स्थानमा, विद्या बुद्धि स्थानमा, विवेकशील स्थानमा गएर चाहिँ चन्द्रमा विराजमान भएको छन्। चन्द्रमा गएर विराजमान भएको छन् पञ्चम स्थानमा। तपाईँको त्यहाँ सप्तम दृष्टि चाहिँ बृहस्पतिको परिरहेको छ। तपाईँले खोज्नुभएको एस्ट्रोनोमी सब्जेक्ट युनिक सब्जेक्ट छ, राम्रो सब्जेक्ट छ, रिसर्च सब्जेक्ट हो यो। यो सब्जेक्टको लागि तपाईँ तयार भएर बस्नु पर्यो। यसको लागि तपाईँले कोसिस चाहिँ गर्नु पर्यो, किनभने विद्याकारक बृहस्पतिको पूर्ण दृष्टि चाहिँ छ। तपाईँको जुन त्यो इन्ट्रेस्ट छ नि, यो इन्ट्रेस्ट नै ग्रह र प्लानेटले दिएको हो, नभए यस्तो किसिमको इन्ट्रेस्ट कहाँबाट आउँछ र? त्यस कारणले यो इन्ट्रेस्ट जुन पैदा भयो, यो इन्ट्रेस्ट जुन तपाईँको बडीमा भाइब्रेसन भइरहेछ, यो कुनै न कुनै प्लानेटले तपाईँलाई उच्काइराखेको छ। एक दुई दिनको इन्ट्रेस्ट होइन तपाईँको, हिजो अस्ति भर्खरै आएको इन्ट्रेस्ट होइन, न तपाईँलाई इन्फ्याचुएसन या एट्र्याक्सन पनि भएको होइन। यो कुनै चाहिँ म हेरेर उसको गरेर यस्ता किसिमको कुनै पनि कुराहरू भएको होइन। त्यस कारणले गर्दाखेरि तपाईँले यसको लागि चाहिँ नि तपाईँको बृहस्पतिको पूर्ण दृष्टि छ विद्या स्थानमा। तपाईँले कोसिस गर्नुभयो भने लग्नमा बसेको मङ्गलले पनि तपाईँलाई सहयोग गर्छ। तपाईँले कोसिस गर्नुभयो भने पाउन सक्नुहुनेछ। तपाईँको दशा चाहिँ अहिले तपाईँलाई चलिरहेको छ, तपाईँको दशा चाहिँ तपाईँलाई अहिले तपाईँको दशा चलिरहेछ, राहुको महादशा चलिरहेछ। राहुको पनि पूजापाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जानेछ। राशि चाहिँ यहाँको कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार यहाँको लागि चाहिँ मङ्गलबार, आइतबार र बुधबार कार्यक्रममा फोन गर्नुभयो। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूजन सुवेदीजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछौँ। हामी फोन कल लिन्छौँ, फोन कल पछि हामी पक्कै पनि एसएमएसलाई समावेश गर्नेछौँ। हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हेलो हजुर नमस्ते।
हेलो, नमस्ते। नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यहाँ कपनबाट बोल्दैछु। मेरो नाम चाहिँ खास नाम चाहिँ भरत हो, बोलाउने नाम कुमार। हजुर
भरतजी कुमारजी एउटै मान्छे हुनुहुन्छ। आज कसको बारेमा?
हजुर हजुर। म मेरै बारेमा हो।
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
मेरो जन्ममिति 2034 साल
हजुर, कति महिना कति गते?
भदौ 8 गते,
भदौ 8 गते। जन्म समय
जन्म समय बुधबार 3:20, दिउँसो 3:20।
3:20। हजुर, जन्मेको ठाउँ कहाँ होला?
जन्मेको ठाउँ रामेछाप।
रामेछाप। अहिले बोल्दै हुनुहुन्छ काठमाडौँ कपनदेखि भरत कुमारजी।
हजुर, यहाँ कपन काठमाडौँबाट बोल्दैछु। म चाहिँ धेरै वर्षदेखि बिमारी छु।
हजुर हजुर
त्यो कारणले मेरो बिमार पनि पत्ता लागेन र मैले केही गर्न पनि सकिनँ।
हजुर।
त्यो कारणले के होला भनेर गुरुसित बोल्न खोजेको।
जो स्वास्थ्य स्थिति तपाईँको धेरै समयदेखि खराब हुँदै आइरहेको छ, यसको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ होइन?
हजुर हजुर
हजुर भरतजी, यहाँको जन्ममिति 2034 साल भदौ 8 गते 3:20 जाँदा दिउँसोको जन्म समय, जन्मेको स्थान भने रामेछाप जिल्ला।
हजुर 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 रामेछाप।
हजुर, यहाँको जिज्ञासा अझ केही बाँकी छ जस्तो लागेको छ भने राख्न सक्नुहुनेछ।
हेलो,
हजुर हजुर गुरु नमस्ते।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि धनु राशि हो।
हजुर, धनु राशि, धनु नै लग्न हो मेरो।
धनु राशि धनु नै लग्न हो। मूल नक्षत्रमा तपाईँको जन्म भएको छ होइन?
हजुर हजुर।
मूल नक्षत्रको पूजापाठ गराइसक्नुभयो?
त्यस्तो त गरेको छैन, थाहा छैन।
मूल नक्षत्रको पूजापाठ भएको छैन। तपाईँ के रोगबाट ग्रसित हुनुहुन्छ? तपाईँ
म मेरो समस्या भनेको नसाजन्य समस्या नै छ, अलिकति त्यो मानसिक समस्या जस्तो पनि छ।
नसा, त्यही त।
अहिलेसम्म डक्टरले केही समस्या भनेर पत्ता लागेन। बेला बेलामा बोली बन्द हुन्छ।
बोली बन्द हुन्छ, मानसिक समस्या जस्तो पनि देखिन्छ, नसाको रोग पनि देखिन्छ। सबभन्दा पहिले तपाईँको
हजुर हजुर हजुर। मैले अब पढेर पनि केही गर्न सकिनँ गुरु। मैले 60-61 सालमा एमए पास गरेको, तर जागिर सागिर पनि केही खान नै सकिनँ यही समस्याले।
सबभन्दा पहिले त के छ भने कुमारजी, सबभन्दा पहिले त कुरा के छ भनेपछि आफ्नो हौसला बुलन्द राख्नुपर्छ।
हजुर हजुर।
सुन्नुहोस्, सबभन्दा पहिले आफ्नो हौसलालाई, तपाईँले आफ्नो आत्मशक्तिलाई बल प्राप्त दिनु पर्यो।
हजुर हजुर
तपाईँलाई कुनै किसिमको रोगले सताएको छैन भन्ने कुरा मानसिकतामा तपाईँले सेट गर्नु पर्यो।
हजुर हजुर हजुर
सुन्नुहोस्, मेरो कुरा ध्यानले सुन्नुहोस्। कुनै किसिमको रोगले सताएको छैन भन्ने तपाईँको चाहिँ मानसिकतामा सेट गर्नु पर्यो। तपाईँले भनिहाल्नुभयो तपाईँको राशि धनु राशि, लग्न पनि धनु लग्न नै। तपाईँले धेरै नै ठाउँमा देखाउनु भएको होला आफ्नो चिना पनि, हैन?
हजुर
तपाईँलाई आफ्नो बारेमा लगभग लगभग धेरै कुराहरू थाहा छ, तर तपाईँलाई म एक दुई कुराहरू तपाईँको कल म फोन कल काट्दिनँ, तपाईँसँग फोनमै म कुरा गर्न चाहिरहेको छु। तपाईँको लग्नको जो स्वामी बृहस्पति छ, यो आफ्नो स्थानबाट गएर चाहिँ बृहस्पति सप्तम स्थानमा विराजमान छन्।
हजुर
दृष्टिगत गजकेशरी योग दिएको छ र सूर्य आत्मकारक ग्रह सूर्य चाहिँ भाग्य स्थानमा गएर विराजमान भएको छ। तपाईँलाई यो त थाहा छ नि, हैन?
हजुर हजुर
त्यसकारणले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँलाई नसाको रोग, मानसिक रोग त धेरै जस्तो मान्छेहरू डिप्रेसनमा गइसकेपछि, कुनै कुराको सक भइसकेपछि मान्छेलाई मानसिक रोगहरूले समात्ने। मेडिकल टर्म्सहरूमा मेडिकल कुराहरू आफ्नो ठाउँमा र आफ्नो ठाउँमा चिजहरूको टर्म्सहरू होलान्, तर एउटा कुरा के बुझ्नुहोस् भने आत्मबल र मनलाई तपाईँले स्थिर बनाएर तपाईँले स्ट्रङ भएर अगाडि हिँड्नुभयो भने तपाईँले हरेक चिजको हरेक किसिमको रोगबाट अगाडि जान सक्नुहुन्छ, त्यसमा लडेर जान सक्नुहुन्छ।
हजुर हजुर
हेर्नुहोस्, जन्मपछि त मृत्यु निश्चित छ मान्छेको, जन्मपछि र मृत्यु निश्चित छ, यो त सत्य कुरा हो, यसमा कसैले पनि केही गर्न सक्दैन।
हजुर हजुर
तर हाम्रो कोसिस के हुनुपर्छ भने जहिलेसम्म हामी बाँच्छु सत्कर्म र सद्धर्म, राम्रो कर्म र राम्रो चिजलाई लिएर अगाडि बढ्नुपर्छ। रोग छ भने लड्न सक्नुपर्छ, रोग छ भने लड्न सक्नुपर्छ।
हजुर
तपाईँले भन्दै हुनुहुन्छ तपाईँले मास्टर्स क्लियर गरिसक्नु भएको छ, तर त्यत्तिकै घरमा बसिराख्नु भएको छ, किन हिँड्न चल्न सक्नुहुन्न र तपाईँ?
हजुर। होइन, हिँड्न चल्न त सक्छु गुरु, म काम पनि केही अलिकति प्राविधिक टेक्निकल कामहरू पनि गरिरहेको छु, तर मैले जसरी सोचेको थिएँ त्यो कामहरू गर्न सकिनँ।
केही छैन, 34 सालको हुनुहुन्छ तपाईँ, केही छैन, होइन होइन, त्यो हजुर,
जाहिर साहिर त त्यस्तै जाहिर खान सकिनँ, टेक्निकल लाइनमा अलिअलि काम गरिरहेको छु। काम हिँड्न चल्नै नसक्ने त होइन, अलिकति बेला बेलामा चाहिँ बढी गाह्रो हुन्छ मलाई।
अलिकति एक किसिमको चाहिँ तनाव तपाईँलाई आफूलाई फिल भइरहेको हुन्छ।
जे कुरामा पनि सानो सानो कुरामा नै म्याक्सिमम् तनाव हुने त्यस्तो हुन्छ।
पक्कै पनि तपाईँको जिज्ञासा मैले लिइसकेको छु। तपाईँले कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। कार्यक्रममा सबै कुराहरू सुन्नुहोला। धन्यवाद, धन्यवाद।
हस् हस् गुरु।
हजुर, उहाँको जिज्ञासालाई अलिकति विशेष कुरा थियो, त्यस कारणले हामीले फोनमा पनि उहाँसँग मजासँग कुरा गर्न कोसिस गऱ्यौँ। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नामक्षर वावड आएको छ, गण चाहिँ राक्षस गर्नु छ। उहाँको जन्म चाहिँ बुधबारको दिन भएको छ। उहाँले बुधबारको दिन शुद्ध भोजन खानुभयो भने राम्रो भएर जाने चाहिँ देखिन्छ। पक्कै पनि उहाँले जुन क्वेसन, उहाँको जुन कुराहरू थियो, यो ग्रह अनुसार के कति यसको रियाक्सन हो, के कति प्लानेटहरूले यसमा रोल खेल्न सक्छ, यो रिसर्चको च्याप्टर हो, यसमा हामीले के कति गर्न सक्छौँ, उहाँको कुण्डली पढ्न गइरहेको छु। उहाँको राशि पनि धनु राशि, लग्न पनि धनु लग्न। लग्नेश बृहस्पति आफ्नो स्थानबाट सप्तम स्थानमा विराजमान छन्। दृष्टिगत गजकेशरी योग बनाएर विराजमान भएको छन्। उहाँले जुन पढाइ लेखाइ गर्नुपर्ने थियो, जुन पढाइको स्तर पुर्याउनु पर्ने थियो, त्यो उहाँले पढिसक्नुभयो। तर स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि उहाँको दिनहरू, दिनचर्याहरू, केही कर्महरू उहाँको चाहिँ बिग्रिएर गइरहेको छ। भने जस्तो कर्महरू उहाँले पाइराख्नु भएको छन्। यसका कारण के हो, चिज के हो, म बताइरहेको छु। सबभन्दा पहिले त कर्म स्थान हामीले विराजमान, कर्म स्थानलाई हामीले हेर्नुपर्ने जरुरी छ। कर्म स्थानको स्वामी, कर्म स्थानको गड, कर्म स्थान त्यस भावको मालिक चाहिँ बुध आफ्नो स्थानबाट द्वादश स्थानमा गएर सूर्यसँग विराजमान भएको छन्। सूर्य बुध, बुध आदित्य राजयोग भएर विराजमान छन्। तर त्यही कर्म स्थानमा बसेको राहु र सप्तम स्थानमा त्यस लग्न कर्मबाट सप्तम स्थानमा बसेको केतुले पूर्ण दृष्टि दिइराखेको छ। साउथ नोड र नर्थ नोड भन्ने गर्छन् राहु र केतुलाई, ड्रागन हेड र ड्रागन टेल भन्ने गर्छन्। सबभन्दा पहिले र राहु र केतुको अवस्था कमजोर भयो, तपाईँको अष्टम स्थानमा गएर र तपाईँको षष्ठम स्थानमा गएर पनि प्लानेटहरू विराजमान छन्। अष्टम स्थानमा गएर तपाईँको शुक्र र शनि विराजमान छन् भने षष्ठम स्थानमा गएर मंगल, मंगलको भाव केही हदसम्म त्यस स्थानमा राम्रै मानिएको छ। तर अष्टम स्थानमा गएर शुक्र र शनि 17% हाम्रो बडीमा शुक्रको एनर्जीले काम गर्छ। महादशा पनि सबभन्दा ठुलो तपाईँको शुक्रको हुन्छ, 20 वर्षको महादशा हुन्छ र बडीमा 17% भाइब्रेसन शुक्र भेनस भन्ने प्लानेटको भइरहेको छ, जो गएर अष्टम स्थानमा गएर विराजमान भएको छ चन्द्रमाको घरमा। चन्द्रमा गएर लग्नमा विराजमान भएको छन्, चन्द्रमा गएर अष्टमेश गएर लग्नेश भएको छन् र अष्टम स्थानमा शुक्र र शनि विराजमान छन्। शनिले गर्दाखेरि पक्कै पनि तपाईलाई चाहिँ नशा रोगहरू सम्बन्धी तपाईलाई रोग चाहिँ दिएको हो र यसै सँगसँगै लग्नमा बसेको मानसिक पञ्चम स्थानको स्वामीले पनि तपाईलाई केही हदसम्म रोगले निम्त्याएको छ। किनभने पञ्चम स्थानको स्वामी आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर विराजमान छन् र लग्नबाट षष्ठम स्थानमा गएर विराजमान छन्। यो अद्भुत छ, ज्योतिष शास्त्र अद्भुत छ, यो साइन्स हो, यो टेक्निकल कुराहरू, यो म्याथमेटिक्स हो, यो पढ्न सक्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँले सक्दो नोट डाउन गरेर राख्नुहोला, तपाईँले सक्दो नोट डाउन गरेर राख्नुहोला। तपाईँले के गर्नुहोला भने यसको लागि हामीले एउटा कुरा ध्यान के दिनु पर्यो भने तपाईँले लग्नलाई पावर दिनु पर्यो। बिहिबारको दिन शुद्ध भोजन गर्ने बानी लगाउनु पर्यो, तपाईँले देवीको आराधना गर्नु पर्यो, बृहस्पतिको बीज मन्त्र जाप गर्नु पर्यो। यसै सँगसँगै तपाईँले मङ्गल, शुक्र र शनिको पनि बीज मन्त्र जप पाठ गरेर शुक्रबार, शनिबार र मङ्गलबार दिन गर्नुभयो भने तपाईँले सोच्नु भएको समस्याहरू केही हदसम्म चाहिँ नि तपाईँले नै ठिक पारेर जाने चाहिँ देखिन्छ। किनभने अहिले पञ्चम स्थानकै स्वामीको दशा चलिरहेको छ मङ्गलको। मङ्गलको महादशाको अन्तरमा तपाईँलाई अहिले राहु चलिरहेको छ। मङ्गलको महादशाको अन्तरमा अहिले तपाईँलाई राहु विराजमान भएको छ। मङ्गलको पनि पूजा पाठ गरेर अगाडि बढ्नुहोस्, कोसिस गर्नुहोस्, आत्मा बललाई धेरै बढ्न, धेरै त्यसलाई कोसिस गरेर अगाडि बढ्नुहोस्। तपाईँको आउने दिन आउने समस्याहरू राम्रो भएर जाने चाहिँ देखिन्छ। तपाईँको राशि चाहिँ धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार यहाँको लागि चाहिँ बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो भरत कुमारजी, कपनदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। अब भने हामी लाग्दैछौँ एसएमएसतर्फ। मेरो हातमा प्राप्त भएको छ सिङ्गापुरदेखि विजय थापा मगरजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई भाइबर मार्फत एसएमएस पठाउनु भएको छ। उहाँको जन्ममिति 2041 साल 7 महिना 18 गते बिहानको 6:38 जाँदा जन्म समय, जन्मेको स्थान भने स्याङ्जा जिल्ला, हाल भने सिङ्गापुर। जिज्ञासा भने फ्यामिली पारिवारिक सम्बन्ध कस्तो रहन्छ होला, पेसागत हिसाबले कुन क्षेत्र चाहिँ सबैभन्दा राम्रो हुन्छ होला, स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु भनेर हामीलाई विजय थापा मगरजीले सिङ्गापुरदेखि एसएमएस गर्नुभएको छ। एस्ट्रोराजजी।
हजुर, पक्कै पनि उहाँको जन्म मिति दिएअनुसार उहाँको राशि चाहिने हामी पढ्न गइरहेको छौँ। उहाँको राशि चाहिने कुम्भ राशि। उहाँको राशि कुम्भ छैन, उहाँको राशि कुम्भ, राशि स्वामी शनि, नक्षत्र सतविचार, नक्षत्र स्वामी राहु, नाम अक्षर सी बढाएको छ, गण चाहिँ राक्षस गण हुनु छ। उहाँको जन्म चाहिँ शनिबारको दिन भएको छ। उहाँको मेन क्वेसन चाहिँ परिवार कस्तो छ, आउने जीवनहरू के कस्तो हुन्छ, स्वास्थ्यको हिसाबले के हुन्छ, कुन क्षेत्रमा लाग्यो भने राम्रो हुन्छ। उहाँको मेन क्वेसन यो हो। उहाँको क्वेसन अनुसारको उहाँको लग्न पढ्न गइरहेको छु। उहाँको लग्न चाहिँ तुला लग्न। लग्नेश शुक्र आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर विराजमान भएको छन्। सूर्य, शुक्र, बुध, शुक्र र बुध विराजमान छन्। विष्णु लक्ष्मी योग बनाएर विराजमान भएको छ। केतु पनि त्यहीँ गएर विराजमान भएको छ। खुट्टा सम्बन्धी खुट्टामा घाउ खटिरा आउने योग चाहिँ परेको छ, पक्कै पनि त्यो तपाईँको हुन चाहिँ सक्छ। यसै सँगसँगै बोलीकै प्रभावले तपाईँको राम्रो हुने योगहरू पनि देखिरहेको छु। तर लग्नमा बसेको सूर्य नीचको र शनि उच्चको नीच भङ्ग राजयोग बनेको छ। नीच भङ्ग राजयोग बनेको छ। सूर्य पिता शनि छोरा दुवै लग्नमै विराजमान भएका छन्। सूर्य र शनि दुवै लग्नमै विराजमान भएको छ भने धेरै कुराहरू माइन्डमा खेल्न जाने सक्ने योग चाहिँ परेको छ। कुनै बेला म यस्तो गर्छु, कुनै बेला म backward forward, backward forward, on off on off जस्तो जिन्दगी चलिरहेको छ तपाईँको। कुनै बेला धेरै नै राम्रो भएको, 6 महिना धेरै नै राम्रो भएको जस्तो देखिन्छ भने 6 महिना ठिकै भएको जस्तो देखिन्छ। यसको लागि सूर्यको जुन अवस्था नीच छ, लग्नमा नीचको अवस्था जुन विराजमान छन्, आत्मा बलले जुन अलिकति कमजोर भएर गयो, सपना ठुलो भयो, आत्मा बल कमजोर भयो। यसको लागि चाहिँ तपाईँले आइतबारको दिन शुद्ध भोजन गरेर सूर्य देवताको आराधना गर्नुभयो भने, सूर्यको बीज मन्त्र कुमकुमको टीका लगाउनु भयो भने तपाईँलाई पक्कै पनि सूर्यको एनर्जी जुन छ यो कन्भर्ट इन्टु पोजिटिभ एनर्जी भएर जान्छ। तपाईँको मङ्गल र बृहस्पति गएर तेस्रो स्थानमा विराजमान छन्। मङ्गल आफ्नो भावको, मङ्गल आफ्नो भावको भएको कारणले राम्रो छ। बृहस्पति पनि त्यहीँ विराजमान, स्वग्रही बृहस्पति राम्रो विराजमान भएको छ। चन्द्रमा पञ्चम स्थानको राम्रै मानिएको छ। पारिवारिक सुख तपाईँको लागि राम्रै भएको छ, राम्रै चिज भएर गएको छ। तर कुनै कुनै बेला बोलीको स्पष्टता तपाईँको भएन, कुनै कुनै बेला रिसाउने स्वभाव भइदिएको छ। तपाईँले रिसाउने स्वभाव भएको कारणले गर्दाखेरि बुधबारको दिन या शनिबारको दिन राहु केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन आउने समय यहाँको लागि राम्रो हुनेछ। यहाँको कर्म क्षेत्र कुन कर्म कुन क्षेत्रमा लाग्दाखेरि आउने दिन आउने समय राम्रो भएर जाने चाहिँ देखिन्छ भन्नुभएको थियो। यहाँले आउने दिन आउने समय चाहिँ कुनै पनि ठाउँमा राम्रो इन्स्टिट्युसन, कुनै पनि ठाउँमा राम्रो जागिरतिर तपाईँको अहिले आफ्नो बिजनेस व्यापार भन्दा पनि तपाईँले जागिरतिर अगाडि अग्रसर हुनुभयो भने तपाईँको केही हदसम्म चाहिँ टेक्निकल जागिरतिरको हदसम्म चाहिँ तपाईँको राम्रो चाहिँ भएर जाने चाहिँ योग चाहिँ परेको छ।
तपाईँको दशा चाहिँ अहिले तपाईँलाई चलिरहेको छ, तपाईँको महादशाले तपाईँलाई चलिरहेको छ। अहिले तपाईँको महादशा तपाईँलाई चल्दाखेरि शनिकै महादशा चलिरहेछ। शनिको पूजा पाठ गराइदिनुहोस्, आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार यहाँको लागि चाहिँ शुक्रबार, बुधबार, मङ्गलबार र बिहिबार भयो। कार्यक्रममा सिङ्गापुरबाट एसएमएस गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो विजय थापा मगरजी, सिङ्गापुरदेखि हामीलाई भाइबर मार्फत एसएमएस गर्नुभएको थियो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै पक्कै पनि सम्पर्कमा आउन सक्नेछौँ। कार्यक्रमका हामी अन्तिम चरणमा आइसकेका छौँ। टिप्स अफ the डेको लागि प्रतीक्षामा रहनुभएका तमाम दर्शक महानुभावहरूको लागि के रहेको छ आज हाम्रो टिप्स?
पक्कै पनि रोजिनाजी, सधैँ चाहिँ हामीले टिप्स अफ the day आज पनि लिएर आएको छौँ। टिप्स अफ the डेमा खास गरी वास्तुसँग केही कुराहरू हामीले यो मन्थभरि अगाडि बढाइराखेको छौँ। वास्तुसँग कुराहरूलाई, चर्चाहरूलाई हामीले अगाडि बढाइराखेको, हामीले कुराहरू गरिराखेको छौँ। जुन कुरा जुन चिज चाहिँ यो दिनचर्याहरूमा आइराखेको छ, हाम्रो रिसर्च सेन्टरमा हामीले यस्ता कुराहरू आइराखेका छन् कि कसरी यो एनर्जी हाम्रो बडीको एनर्जीसँग कसरी प्रकृतिको एनर्जीलाई मिलाएर अगाडि बढ्ने, वास्तु कसरी मिलाएर जाने, वास्तुको म्यानेजमेन्ट कसरी गर्ने, वास्तुको इन्टेरियर डिजाइनिङ कसरी गर्ने, सम्पूर्ण कुरा वास्तुसँग कनेक्टेड कुराहरू छन्। त्यस कारणले गर्दाखेरि मेन वास्तुको लागि सबभन्दा पहिले त आफ्नो भित्रको वास्तु मिल्नुपर्ने जरुरी छ। किनभने हामी यहाँ बसे पनि, हामी लन्डन गए पनि, हामी युएस गए पनि जाने मान्छे त हामी हो। त्यस कारणले त्यहाँको वास्तुभन्दा पनि आफ्नो वास्तु पनि मिलाउनु पर्ने जरुरी हुन्छ। यसै सँगसँगै तपाईँ जुन स्थानमा बस्नुभएको छ यो स्थानको गेटको के छ भाइब्रेसन, किनभने गेट त कुनै पनि दिशामा पर्न सक्छ, पूर्व पनि पर्न सक्छ, पश्चिम पनि पर्न सक्छ, उत्तर पनि पर्न सक्छ, दक्षिण पनि पर्न सक्छ। जरुरी छैन कि तपाईँको ईशान कोणमा नै गेट हुनुपर्ने जरुरी छैन र भएको पनि छैन। किनभने चारैतिर चारै कोणमा गएर तपाईँको स्वस्तिक आकारले गर्दाखेरि स्वस्तिक हिसाबले गएर चारैतिर चारै कोणमा गएर गेटहरू पर्न सक्छ, कुनै पनि दिशामा गएर पर्न सक्छ। मैले स्वस्तिकको बारेमा दुई चार दिनमा म कुरा गर्ने नै छु कि कुन हिसाबले स्वस्तिकको मान्यता के छ, स्वस्तिकले वास्तुमा कतिको रोल खेल्छन्, योहरूमा कुराहरू गर्ने नै जानेछु। तर हामीले एउटा कुरा साधारणतः हामीले कुरा चाहिँ के बुझ्नु पर्यो भने नोट डाउन गर्नुहोला, गेट हामीले कुनै पनि दिशामा राख्ने हो भने, कुनै पनि डाइरेक्सनमा हामीले गेट राख्ने हो भने कालो गेट हुनु भएन। धेरै जस्तो हामीले रिसर्च हेरेको छु, धेरै जस्तो व्यक्तित्वहरूको, धेरै जस्तो मान्छेहरूको गेट चाहिँ नि कालो रङकै हुन्छ। कालो रङको गेट चाहिँ नि हामीले सक्दो कालो रङको डिप, कुनै पनि डिप कलरहरू हामीले लगाउनु भएन। गेट यदि हामीले कालो, यो चाहे तपाईँ कुम्भ राशि हुनुहोस्, चाहे तपाईँ मकर राशि हुनुहोस्, यो राशि भएको व्यक्तिले पनि गेट चाहिँ नि कालो नलगाउनुहोस्, गेटको कलर चाहिँ नि कालो रङको नलगाउनुहोस्। सक्दो उज्यालो कलर, सक्दो मिक्स कलर लगाउनुहोस्। उज्यालोमा पनि मिक्स कलर, पहेँलो, ग्रे, यस्ता कलरहरूलाई मिक्स गर्नुहोस्, हेर्दा पनि राम्रो देखिन्छ र त्यहाँबाट पोजिटिभ भाइब्रेसन र पोजिटिभ इनर्जीहरूको लेभलहरू कन्भर्ट भएर जान्छ। सक्नुहुन्छ भने अलिकति केही मात्रामा अरेन्ज कलर पनि मिक्स गर्नुहोस्। अब फेरि हुनसक्छ धेरै जस्तो रङ्गी चङ्गी भयो, यो आफूमाथि नै भर पर्छ तपाईँले कस्तो किसिमको, तर सक्दो चाहिने राम्रो कलर बनाएको तात्पर्य उज्यालो कलरहरूलाई प्रायोरिटीमा राख्नुहोस्। प्रायोरिटीमा उज्यालो कलरलाई प्रायोरिटीमा राखेर अगाडि बढ्नुभयो भने तपाईँको कुनै कुनाको गेट भयो भने पनि केही हदसम्म यसको ट्रिटमेन्ट भएर जान्छ, केही हदसम्म यसको ट्रिटमेन्ट भएर जान्छ। तपाईँले सक्दो कालो र निलो र डार्क ब्राउन कलरहरू, यस्ता कलरहरू युज चाहिँ नगर्नुहोला। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई फोन गर्न निकै निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै कोसिस गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा। हरेक दिन बिहान यही समय यही बेला यहाँहरूले आफ्नो समग्र भविष्यको बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। यदि कार्यक्रम अवधि बाहेक एस्ट्रोराजलाई डाइरेक्ट रूपमा भेट्न चाहनुहुन्छ, उहाँको अफिससम्म गएर तपाईँलाई जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 98 5 12 34 54 9 र भाइबर मार्फत पनि तपाईँले आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। त्यसको लागि भाइबर नम्बर रहेको छ 98 088 72 11 4मा। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।